ओहायो गोजाइमास मिनासान। आज चाहिँ हामीले हिरागाना हैन तेन तेन मारु चाहिँ हामीले पढिसकेको छौँ। आज हामीले हाफ लेटर आधा अक्षर पढ्दैछौँ। यो चाहिँ तपाईको 21 वटा हुन्छ है। राम्रोसँग हेर्नु होला ध्यान दिएर। यसमा चाहिँ हामीले सुरुमा पढ्दाखेरि चाहिँ या यो यो छ। त्यसै गरेर चाहिँ यता चाहिँ हाम्रो ई साउन्ड आउने लेटर लेख्छौँ। कि, सी, ची, नि, हि, मी, रि है। यो चाहिँ अब नेपालीमा लेख्नु पर्यो भने कि, सी, ची, नि, हि, मी अनि रि है। अब हामीले आदि अक्षर कसरी पढ्छौँ, कसरी गर्छौँ भन्दाखेरि चाहिँ सुरुमा हामीले चाहिँ जुन यो हिरागानामा मैले यहीँबाट चाहिँ 46 बाट टोटल 104 वटा हुन्छ भनेर चाहिँ भनेको थिएँ। अब सुरुमा हामीले यो या यो यो लेखेको छौँ र त्यसै गरेर चाहिँ ई साउन्ड आउने अक्षर कि, सी, ची, नि, हि, मी, रि गरेर गरेको छौँ। अब हामीले चाहिँ यो आदि अक्षर कसरी बन्छ भन्ने सम्बन्धी चाहिँ मैले थोरै चाहिँ तपाईलाई भन्न गइरहेको छु। यसमा चाहिँ आदि अक्षर हामीले पढ्दाखेरि जुन यो ई साउन्ड आउने अक्षर यो सबैमा चाहिँ तपाईको ई साउन्ड जुन आको सेकेन्ड लाइनमा थियो ई, त्यसको स्ट्रेट तल सबैमा ई साउन्ड आउँछ जुन यहाँ लेखेको छौँ। यो चाहिँ आदि अक्षरको केसमा चाहिँ सुरुमा जुन हिरागानामा लेखिन्छ, हिरागानामा लेख्दाखेरि चाहिँ यो ई साउन्ड आउने अक्षर एकदमै ठुलो आफ्नो साइजको हुन्छ भने यो या यु यो चाहिँ त्यसको तल सानो अक्षरमा लेखिन्छ है। जस्तै तपाईको ठ्याक्कै यसको तल सानो अक्षरमा लेखिसकेपछि तपाईको नेपालीमा उल्था गर्दाखेरि यसलाई यो जुन ई साउन्ड आउने अक्षर छ यो चाहिँ आधा र या यु यो चाहिँ तपाईको ठुलो हुन जान्छ र हामीले प्रोनाउन्स उच्चारण गर्दाखेरि चाहिँ क्या क्यु क्यो स्या स्यु स्यो गरेर गर्छौँ। र यसको चाहिँ टोटल 21 वटा कसरी हुन्छ भन्दाखेरि यो चाहिँ 3 वटा छ, 1 2 3 या यु यो, र यो चाहिँ 7 वटा छ। एउटाको जुन यो या छ यसको यो 3वटालाई सबैले चाहिँ ती 3वटालाई चाहिँ भाग मल्टिप्लाई गर्दाखेरि चाहिँ एउटाको 3वटा हुन्छ भने 7वटाको 3ले मल्टिप्लाई गर्दा 21 वटा हुन जान्छ। सुरुमा हामीले जस्तै यो गरेको छौँ। यसमा चाहिँ अब सुरुमा हामीले जुन की लेखेँ मैले, यो चाहिँ यसले यसलाई मल्टिप्लाई गरे जस्तै एउटा चाहिँ हामीले यो की लेख्यौँ है। यो चाहिँ मैले हिरागानामा ठुलो हुन्छ भनेको थिएँ। त्यस्तै गरेर यो या चाहिँ यसको तल सानो अक्षरमा लेखिन्छ। मैले अघि भर्खरै भनेको थिएँ हिरागानामा चाहिँ ई साउन्ड आउने ठुलो र या यु यो चाहिँ त्यसको तल सानो अक्षरमा लेखिन्छ। त्यसै गरी चाहिँ अब यसलाई नेपालीमा उल्था गर्दाखेरि चाहिँ ठ्याक्कै उल्टो हुन जान्छ। जस्तै यो की छ भने यसको आधा क लेख्ने, की को आधा साउन्ड चाहिँ आधा क हुन्छ भने यो या चाहिँ ठुलो हुन जान्छ, ठ्याक्कै उल्टो तपाईको या भयो अनि चाहिँ अब के भयो त क्या। त्यसै गरेर चाहिँ यसको तल आयो कि, कीमा सानो यु यु, अब नेपालीमा चाहिँ आधी क को आधा क भयो, यु ठुलो क्यु, कि आधी यो क्यो है। जुन यो की छ यो चाहिँ आधा भयो, यो या चाहिँ फुल ठुलो ठुलो हुन गएर नेपालीमा चाहिँ क्या आदि अक्षर भयो, क्या क्यु क्यो। यसै गरेर चाहिँ हामीले यो सबैलाई चाहिँ यसै गरेर यो तिनटाले मल्टिप्लाई गर्दै जान्छौँ। हजुरले हेर्दै जानु, म गर्दै जान्छु है। स्या स्यु स्यो, च्या च्यु च्यो, न्या न्यु।
न्यो, या यु यो, म्या म्यु म्यो, र्या र्यु र्यो। अब यसलाई नेपालीमा गर्दाखेरि ठ्याक्क आधा सको सीको आधा स, चीको आधा च, नीको आधा न, हिको आधा ह, मीको आधा म, रीको आधा र है। अब यो फुल या चाहिँ फुल लेखेँ, स्या भयो, फुल लेखेँ च्या, न्या, या, म्या अनि र्या। यस्तै गरेर यो चाहिँ क्यु भने जस्तै तपाईँको स्यु, च्यु, न्यु, यु, म्यु अनि यो चाहिँ रिउ। त्यसै गरेर चाहिँ स्यो, च्यो, न्यो, यो, म्यो अनि र्यो। यसै गरेर चाहिँ हाम्रो आदि अक्षर क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो, न्या न्यु न्यो, ह्या ह्यु ह्यो, म्या म्यु म्यो, र्या रिउ र्यो गरेर टोटल चाहिँ तपाईँको यसले मल्टिप्लाई गरेर एकको 3वटा गरेर 7 3 21वटा चाहिँ हाम्रो कम्प्लिट भएको छ है। यसै गरेर चाहिँ हामीले यसैमा तपाईँको तेन तेनमा आदि अक्षर है, फेरि यो भयो भने तेन तेनमा आदि अक्षर चाहिँ तपाईँको 9वटा हुन्छ। तेन तेनमा आदि अक्षर चाहिँ 9वटा हुन्छ। तेन तेनमा आदि अक्षर के केमा लाग्छ भन्दाखेरि यसैको क्या, स्या र यामा लाग्न जान्छ। र यसमा आदि अक्षर लागिसकेपछि तपाईँको जस्तै यसैबाट म चाहिँ गराइहालेँ तेन तेनमा आदि अक्षर। जस्तै यो कीमा तेन तेन लागेपछि के हुन्छ त तपाईँको कीमा तेन तेन लागेपछि, कीमा तेन तेन लागेपछि गी हुन्छ, गीमा सानो या लाग्यो भने ग्या हुन्छ है। त्यसपछि तपाईँको यो चाहिँ ग्या भयो, यसमा चाहिँ तेन तेन लाग्यो भने क्यु थियो भने अब किमा तेन तेन लागे गी हुन्छ, अब ग्यु भयो। यसमा चाहिँ तेन तेन लाग्यो भने अघि चाहिँ ग्यु भयो, यो चाहिँ ग्यु भयो जस्तै यो चाहिँ अब ग्यो भयो है। ग्या, ग्यु, ग्यो, ध्यान दिएर हेर्नु होला। अब यसैमा सीमा तेन तेन लाग्यो जी भयो, यो स्याको ठाउँमा अब तपाईँको ज्या भयो है। सीमा तेन तेन जिउ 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 भयो, सिउको ठाउँमा अब चाहिँ तपाईँको जिउ भयो, सीमा तेन तेन जी भयो, जीको ठाउँमा अब ज्यो भयो। हामीले 6वटा पढिसकेको छौँ। यसपछि छ हाम्रो यामा चाहिँ हिमा तेन तेन लाग्यो बी हुन्छ, बीमा या ब्या है। यो चाहिँ याको ठाउँमा आधा ब भयो, ब्या भयो। तेन तेन लाग्यो युको ठाउँमा बिउ भयो, तेन तेन लाग्यो चाहिँ योको ठाउँमा बिउ भयो। राम्रोसँग ध्यान दिएर हेर्नु होला। ग्या ग्यु ग्यो, ज्या जिउ ज्यो, चाहिँ तपाईँको ब्या बिउ ब्यो, यो 9वटा भयो। र त्यसपछि अब लास्टमा रहेको छ चाहिँ तपाईँको मारुमा, मारुमा हाफ लेटर, यसमा चाहिँ 3वटा हुन्छ। यो पनि चाहिँ तपाईँको मारुमा आदि अक्षर भनेको चाहिँ आदि अक्षर जहिले पनि लाग्ने चाहिँ तपाईँको ई साउन्ड आउनेमा हो। अब मारु भनेको चाहिँ अब यो हिमा चाहिँ मारु लाग्छ, यो ब्या भएको ठाउँमा अब हिमा मारु लाग्यो भने यो चाहिँ प्या भयो। अब ब्याको ठाउँमा चाहिँ हामीले आधा प जोडिदियौँ। अब तेन तेन हटाएर हामीले मारु लगायौँ। यसमा चाहिँ बको ठाउँमा सिर्फ प मात्र ल्याउँछौँ र यो चाहिँ बीको ठाउँमा मारु लाग्यो, बको ठाउँमा हामीले तपाईँको प गर्दाखेरि प्या प्युँ प्यो। यो सकिएसँगै अब चाहिँ तपाईँको हाम्रो टोटल हिरागाना 46, 20, 5, 21, 9 र 3 गरेर टोटल चाहिँ 104वटा आज हामीले कम्प्लिट गरेको छौँ। यो हिरागाना कम्प्लिट भएसँगै यसपछि चाहिँ हामीले काताकाना स्टार्ट गर्नेछौँ है। आजलाई धन्यवाद सबै।
ए।